सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
दुखी र गरिबीमाथि दया देखाउँ। आफ्ना मानिसहरूलाई परमप्रभुको सन्देश थियो, जे उचित छ र ठिक छ त्यो गर। लुटिएकाहरूलाई अत्याचारीको हातहरूबाट छुटाओ। विदेशी, टुहुरा टुहुरी र विधवाहरूमाथि खराबी र उपद्रव नगर र यस ठाउँमा निर्दोषहरूको रगत नबगाओ। तर तिनीहरूले परमप्रभुको यो वचनलाई मानेनन्। विशेष गरी यहूदाका राजाहरू नै अत्याचारी भएर निस्के। तिनीहरूले आफ्नो देशवासीहरूलाई सित्तैमा काम गर्न लगाए, उनीहरूको मेहनतका ज्याला दिएनन्। त्यसैले परमप्रभु भन्नुहुन्छ, बेबिलोनको राजा नबूकदनेसरको हातमा र बेबिलोनीहरू कहाँ म त्यसलाई सुम्पिदिनेछु। म तँलाई र तँलाई जन्म दिने तेरी आमालाई तिमीहरूको जन्म नभएको देशमा फ्याँकिदिनेछु र तिनीहरू दुवै त्यही नै मर्नेछौ। दुखी र गरिबीहरूमाथि दया नदेखाउँदा र उनीहरूमाथि अत्याचार गर्दा कस्तो परिणाम आउँदो रहेछ भन्ने कुरा आजको पाठमा सिक्न सक्छौँ। दुखी र गरिबहरूप्रति हाम्रो व्यवहार कस्तो छ? परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।